आम्फुले हेरेर आऊ हेरेर फेरि उडाइदेलाउ नि। अहिलेको मौसम यस्तो दामी हुँदा हुँदै पनि तर किन पानी पर्न लाग्यो हो के? पानी परेर म चाहिँ रोकिनु परेको छ हल्का, फेरि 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 पानी पऱ्यो कि यार। फेरि मेरो अरूभन्दा के मेन के कुरा छ भन्दाखेरि होइन, मेरो त क्यामेरै भिज्यो भने त फेरि भेजा हुन्छ नि त यार। म चाहिँ मेरो भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु फेरि भिडियोमा पनि होइन। ऊ भाइ चाहिँ गइसक्यो, उसको घर चाहिँ अहिले उतानिर रहेछ कि, तर म चाहिँ फाइनली यहाँ आइसकेँ कि, जे होस् मजै आयो। तर के रहेछ भन्दाखेरि यहाँ चाहिँ लास्ट अपलोडिङ बाटो रहेछ कि होइन।
हेलो एन्ड नमस्ते, it's me more vlog. I hope सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्छु अनि म पनि एकदमै सन्चै छु। अहिले चाहिँ अलिक निको भयो कि मलाई चाहिँ होइन, तातो पानी खाएर चाहिँ एकदम दामी हुँदो रहेछ नि त यस्तो रुघा खोकी लाउँदा चाहिँ होइन। अहिले चाहिँ अलि सन्चो भइरहेको छ कि, अहिले चाहिँ ठिकै छ भन्नुपर्छ होइन। अनि सो आजको भिडियो के छ भन्दाखेरि आज चाहिँ म कान्छी बजार जानेछु। हिजो चाहिँ के भयो भन्दाखेरि हिजो चाहिँ साइकलको पाइतल बिग्रेको, अनि त्यसपछि साइकलको पाइतल नै भाँचिएर त्यसपछि हामी चाहिँ त्यहीँ टाइम लस भएर हामी चाहिँ त्यहीँदेखि फर्किदिएको कि बनाएर होइन। अनि हिजो भाइ पनि त्यति छिटै थाकिसक्यो कि। अनि सो आज चाहिँ म चाहिँ हिजोको भ्लग कम्प्लिट गर्न जाँदैछु। अनि म चाहिँ होइन कान्छी बजार जाँदैछु। अनि अहिले चाहिँ मौसम कस्तो भइरहेछ भन्दाखेरि हल्का पानी परिरहेको रहेछ कि, त्यही प्लान क्यान्सल गर्छ कि त्यसले भन्ने अलिकति डर लागिरहेको छ। पानी पऱ्यो भने त जान सकिन्न नि त होइन, साइकलमा हो, त्यही भएर अलिकति गाह्रो हुन्छ। प्लान फेरि क्यान्सल भयो भने त फेरि डेली भ्लग के हुन्छ त मेरो। पानी चाहिँ नपरिदियो हुन्छ जस्तो लाग्छ है। पानी चाहिँ हल्का परिरहेको छ बाहिर चाहिँ, के गर्नु त, पानी परिरहेछ है। यी मैले चाहिँ न्यु हालिदिएको कि यो पाइतल चाहिँ हिजो हालिदिएको कि यो न्यु चाहिँ यसलाई कस्तो हो यहाँ आएको कि कसरी भाँचियो कसरी भाँचियो, त्यो एक्कासी भाँचियो कि मामफुले। अनि मैले चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि पानी पनि लानुपर्ने हुन्छ, किनकि त्यो बाटो चाहिँ लास्ट अपलोडिङ रहेछ होइन, थकाइ सकाइ लाउँछ। ए साला के हो त बिहान बिहान आएर उ गर्दै आमामामा खुब आम्मो त फेरि यहाँ हो सुत्ने, यस्तो कोइलाभित्र गएर सुत्दो रहेछ हौ। एकदम तातो भइरह होला नि त त्यो। उसले के भन्छ अरे त्यो त कोइला होइन, कोइलाको त्यो तल के भन्छ त्यो धुलो हुन्छ नि, त्यसको कोइलाको धुलो झर्छ नि त, त्यसले तातो गराइदिरह होला, त्यही भएर मजाले र बस्दिएको बे मामफुले। तर म चाहिँ सुरुमा पानी भर्छु होइन, पानी पऱ्यो क्या अरू भन्दा यार, पानी पऱ्यो, पानी नपर्नु पर्ने हो। पानी परेर भेगाएर नि आज फेरि यहाँ साला पानी परिरहेछ बाहिर। आजदेखि पानी पर्ने कुरो थियो कि होइन, अझ म चाहिँ लुगा धुनै छ कि यार, पानी यत्तिकै परिराख्यो भने त मैले लुगा कहिले धुने, अनि मैले लुगा धुनै छ, कति धेरै छ कि लुगा धुनुलाई पनि मासला, एउटा लुगा धुने मान्छे भएको भए होइन। हल्का पानी परिरहेको छ कि, मौसम यस्तो छ कि। आजभोलि चाहिँ के भइरहेको छ भन्दाखेरि होइन, बिहान बिहानमा पनि यति धेरै गाडी चलिरहेको छ नि, यति धेरै गाडी चलिरहेको छ नि यार, यसरी गाडी हिँडिरहेको छ कि। अहिले के भयो भन्दाखेरि यो के भन्छ यसलाई, पिकनिक सिकनिक होइन, अनि यो भ्रमण स्रमण गर्नको लागि होइन अलि छिटो बिहान बिहानै हिँड्ने गर्छ नि त, डुल्ने फिर्ने। यो भनेको अब यो टाइम भनेको कस्तो टाइम हो भन्दाखेरि अब यो घुम्ने फिर्ने होइन, पिकनिक सिकनिक गर्ने, टुर जाने, सो यस्तै यस्तै टाइम हो क्या अहिलेको यो चाहिँ होइन, एकदम रमाइलो गर्ने टाइम हो। तर अहिले चाहिँ पानी परिरह्यो कि यार, मलाई यो मनै परेन हौ। यत्रो टाइम दिएछ बे यार। आज म चाहिँ यता जान्छ भनेको यता यो साइडबाट गयो भने उता अर्कोको उताको चोक काट्नु पऱ्यो भने म चाहिँ यो साइड जानु लाग्यो कि आज जाममा परिसकियो। मामफुले हेरेर आऊ हेरेर फेरि उडाइदेलाउ नि।
आमामा, एक मिनटको जाममा पो रुकियो त हो, एक मिनट पनि होइन, बढी भनेको जाम कतिको हुन्छ भन्दाखेरि 1.5 मिनटको हुन्छ कि होइन। 1.5 मिनटको जाममा फसियो, फसिएपछि वेट गर्न पर्यो, वेट गरेपछि त्यत्तिकै हिँडिन त भएन। फेरि यताउताबाट म फेरि यताको यो यताबाट गएर नि फेरि अर्को एउटा चोक क्रस गर्नै पर्ने थियो कि होइन। मङ्गलापुर पुगेपछि चोक त क्रस गर्नै पर्यो त्यहाँ पुगेर पनि। त्यसैले म चाहिँ यहीँबाट क्रस गरेर जान्छु भनेको त यहाँ जाम, तर त्यहाँ चाहिँ ट्राफिक लाइट छैन है। अहिलेको मौसम यस्तो दामी हुँदा हुँदै पनि तर किन पानी पर्न लाग्यो हो कि। तर हिजो होइन दिनभरि नै घाम त्यति लागेन के, घाम मैले एकचोटि हो देखेको, त्यसपछि घाम त लाग्दा पनि लागेन कि हिजो त। अब चाहिँ बुटोलमा के हुन्छ भन्दाखेरि होइन, यो जाडोमा चाहिँ घाम लागेन भने चाहिँ यति धेरै दिनसम्म लाग्दैन नि, फेरि लागेन भने त फेरि यस्तै हो जाडोले छोएपछि। अनि त्यसपछि के हुन्छ भन्दाखेरि घामको हामीले अनुहार पनि देख्न पाइन्न के, त्यस्तो अवस्था हुन्छ, कुहिरै कुहिरो भएको हुन्छ के। यो भन्दा त कति हो कति कुहिरो भइरहेको हुन्छ के, हामीले यहाँदेखि हेर्दा त देख्दा पनि देखिन्न के, यहीँ हामीले यहीँदेखि यहीँ अगाडि पनि देखिन्न के, त्यस्तो हुन्छ। सो अहिले चाहिँ म मङ्गलापुर चोकमा पनि आइसकेँ। यतानिर चाहिँ अब एकछिन पिच रोड छ, अहिले चाहिँ यो पिच रोडै छ नि त यहाँ। अनि त्यसपछि उता उतानिर चाहिँ अब त जाडो त सुरु भइसकेको छ हौ। है है म्याम भोलि कसरी हेरेर यार। हिजो हामी त्यति टाढा पुगेर पनि हामी फर्किन पर्यो के, तर फर्किनुको कारण चाहिँ खासमा भन्नुपर्दा यही साइकलको पाइतल नै भाँचेर हो कि। खुब उही हान्ने भएको मासला, उही हान्ने भएको उहीले मासला पाइतल नै भाँचिदियो यार। तर आज चाहिँ म एक्लै छु नि त होइन, आज म एक्लै छु। कान्छी बजार त म कसो नपुगाउला र होइन, स्पिडमा डुराएर हुन्छ कि धार्जी हुन्छ कि कसरी हुन्छ, तर आज चाहिँ पुग्नै पर्छ है। कान्छी बजारको भिडियो ल्याउँदैछु नि त म आज, कान्छी बजार पनि पुग्दैछु। जस्ट फर्स्ट टाइम म कहिले पनि नआएको ठाउँमा, नगएको ठाउँमा, तर हिजो नै पुग्नु पर्ने हो है। तर नपुगेर पनि मलाई एउटा के राम्रो लागिरहेको छ भन्दाखेरि मेरो न्यू पाइतल आयो होइन, नयाँ पाइतल आयो। फेरि आज पनि त्यही एउटा त्यसैमा जानको लागि फेरि मेरो एउटा कन्टेन्ट बन्थ्यो नि त, मलाई त्यसैमा खुसी लाग्छ। यहाँदेखि बल्ल अपलोडिङ सुरु हुन्छ, यहाँदेखि बल्ल कता कता गर्दै आमामामामा मजा पनि त अलगै छ नि त फेरि यस्तोमा नि। ओए कस्तो कता कता गर्छ के, मजा आउँछ नि त फेरि यस्तोमा पनि। अब उता पाहाडमा गुडाउनुलाई अब यो पाहाडमा हिँड्दैन होइन, अब यत्तिकै अब यता अपलोडिङ बाटो भएको भनेपछि यत्तिकै चलाउनु पनि त मजा आउँछ नि त, उता लगेर चलाउनु भन्दा त उता त ओह्रालो मात्र हो। अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सम्म छ नि त, सम्ममा पनि अपलोडिङ भएर नि मजै आउँछ। अब उता ओह्रालो मात्र चलाएर के गर्नु, जाडा त बोकेरै लानु पऱ्यो है। त्यसैले अनि यहाँ चाहिँ यत्तिको अपलोडिङ भएपछि मजा। तर मलाई चाहिँ अलिक के लाग्छ भन्दाखेरि होइन, यो गर्लफ्रेन्ड बनाएर काम छैन जस्तो लाग्छ क्या, किनकि अब यसरी दिनभरि भिडियो बनाउँदै हिँड्ने हो कि छम्मासँग कुरा गर्दै बस्ने हो कि होइन, के गर्ने, बिचरालाई टाइम दिनै सकिन्न त, अनि कसको के आश गरोस् त, अनि छोडिहाल्छ त, सिम्पल छ त। अनि टाइम नै दिन्न भन्छ, अनि साँझमा त अनि फेरि हामीले यो दिनभरि बनाएको भिडियो फेरि एडिट गर्नु पऱ्यो, त्यो एडिट गर्दा फेरि हामी बोल्न पाइँदैन है। अनि बोल्दै बोल्दै एडिट गर्न भने फेरि आफ्नो केही मिस्टेक हुन्छ कि है, केही बिग्रिन्छ कि भन्ने त्यस्तो लाग्छ कि।
त्यही भएर अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि गर्लफ्रेन्ड नभएकै ठिक लाग्छ कि। अहिले कति आनन्द छ मलाई होइन, यसरी दिनभरि भिडियो बनाएँ होइन, अनि साँझमा एडिट गऱ्यो मजाले र साँझमा एडिट गरेपछि कसैले केही डिस्टर्ब पनि गरेन नि त, बोल्नुपर्छ भन्ने कोही छैन, बोल्नु भन्ने परेको छैन, त्यसैले मजा आउँदो रहेछ हौ। बरै बरै आमामा खतरा छ हौ मूर्ति त हौ। त्यो फेरि पुरा ढुङ्गाको हेर्छ कि बनाउने चाहिँ यो मेसिन के भन्छ त्यो फलामका एउटा हुन्छ नि त्यस्तो त्यस्तो जस्तोले हेर्छ, काटेर थोकेर के के गरेर बनाउने छ। तर यो बनाउने मान्छेलाई पनि लास्टै गाह्रो हुन्छ हौ। त्यसै सजिलो कहाँ छ र, हरेक चिज काम गर्नको लागि कहाँ पो सजिलो हुन्छ र हौ। यहाँको अपलोडिङ बाटो चाहिँ एकदमै मन पर्यो कि यार, आमामामा। तर यहाँ घर वरिपरि बसेको बाटोको वरिपरि घरकोहरूले चाहिँ यो चाहिँ भनिरहेको होला कि है, यति साह्रो कति धुलो छ, कहिले होला यो बाटो बनाउने भनिरहेको छ होला कि है। म त कहिले कहिले आउने मान्छे, आजसँग दुईचोटि क्या होइन, मलाई त मजै आउनु पऱ्यो नि त। आमा बाइक आइरहेको फेरि आउन दियो मलाई पहिला, म आएँ म आएँ। आमामा हैट। अन्त यहाँदेखि कान्छी बजार कहाँनिर हो?
कान्छी बजार यहाँ 2.5 किलोमिटर पूर्व सिधै।
यतानिर?
सिधै यही बाटोमा चढिजाने।
ए यो अन्त हैट। आमामामामा ओए मामपुले यता चाहिँ हिजो ठुलै पानी परेछ कि के हो? हो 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 हो। तर यो भिजाएको होला है साइड अब पिच गर्नको लागि होइन। उए पानी पऱ्यो त हल्का यार। आमाले ए आमामामा। सो अहिले चाहिँ यहाँ के भइरहेको छ भन्दाखेरि पानी पऱ्यो, म चाहिँ रुकिनु परेको छ हल्का, फेरि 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 पानी पऱ्यो कि यार। फेरि मेरो अरूभन्दा के मेन के कुरा छ भन्दाखेरि होइन, मेरो त क्यामेरै भिज्यो भने त फेरि भेजा हुन्छ नि त यार। अझै कान्छी बजार पुग्नै छ, अझै 1.5 किलोमिटर जानै छ होइन, तर पानी बाटोमा पानी पऱ्यो। आमामामा ठुलो पानी नपरेको हुन्थ्यो है मासला। म चाहिँ अहिले कहाँ छु भन्दाखेरि कान्छी बजारमा है, कान्छी बजारको मेन चोकमा। सो यो चाहिँ चोकै रहेछ कि मेन चोक रहेछ होइन। अनि उ त्यो भाइले चाहिँ मलाई अलिकति भयो भने सपोर्ट गर्यो कि, भर्खरै के गर्यो भन्दाखेरि मेरो थम्बनेलको लागि फोटोसोटो खिचिदियो। म चाहिँ मेरो भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु फेरि भिडियोमा पनि होइन। ऊ भाइ चाहिँ गइसक्यो, उसको घर चाहिँ अहिले उतानिर रहेछ कि, तर म चाहिँ फाइनली यहाँ आइसकेँ कि, जे होस् मजै आयो। तर के रहेछ भन्दाखेरि यहाँ चाहिँ लास्ट चाहिँ अपलोडिङ बाटो रहेछ कि होइन, अलिकति त्यसैमा गाह्रो भयो कि, नत्र चाहिँ अरू एकदम राम्रो छ, एकदम मजा आयो। नयाँ नौलो ठाउँमा आउँदा पनि एकदम मजा लाग्छ कि। अनि सो म चाहिँ अब यहाँदेखि फर्किनु पर्ने हुन्छ, किनकि मैले धेरै टाइम लस गर्न म अब चाहन्न, त्यसै भएर म चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ है। अनि मैले चाहिँ हेलमेट सेलमेट पनि सबै मैले चाहिँ यहीँ उसमा राखिदिएको छु कि, यहीँ चोकमा राखिदिएको छु, जान पऱ्यो, यत्तिकै बस्नु भएन नि त। तर यो गाडी चाहिँ कुन हो कि, मैले लाइफमा फर्स्ट टाइम देखेँ कि यार, के गाडी हो यो यार, कसलाई केही थाहा छैन कमेन्ट हानिदिउँ त। आमामामामामा हैट, यस्तो आज यस्तो अपलोडिङमा आयो नि मजै आयो कि, तर मैले कहिले नदेखेको गाडी देखेँ कि। आमामामा मान्छे बस्ने ठाउँ नि कति माथि हो कि फेरि। आमा है ए अरूभन्दा पानी परिरहेको क्या मा, यसैले मलाई डिस्टर्ब गरिरहेको छ मासला। के पानी परेको मामफुले, यसरी पानी पर्न हुन्छ जाडोमा, जाडोको बेलामा।
अब चाहिँ एकचोटि दह्रो पानी पऱ्यो भने के हुन्छ भन्दाखेरि बुटोलमा पनि जाडो सुरु। सो त्यही हो, जाडो सुरु हुन्छ अब। अरू भन्दा मेरो क्यामेरामा लाग्ने भयो कि फेरि पानी गयो भने फेरि क्यामेरामा गाह्रो हुन्छ नि त फेरि। आमामामा के पानी परेको हौ। अहिले त कसम थाकियो भने यार, मामफुले खुट्टा सुट्टा पनि दुखाइसक्यो मेरो त हौ। मामफुले के हो यस्तो खाल्टा खुल्टी छ जम्मै है। आज चाहिँ मेरो घाँटी सुका जस्तो छ है। वे वे मामफुले ठुलै पानी पर्छ जस्तो छ अब चाहिँ। अरू भन्दा मेरो क्यामेरै भिजियो क्या। सो फाइनली अपलोडिङ पनि कटिसक्यो है। आमा अब चाहिँ एकदम दामीको मेन रोडबाट जानुपर्छ। अनि म चाहिँ अहिले कहाँ आइपुगेँ भन्दाखेरि मङ्गलापुर आइसकेँ है। अनि सो मलाई चाहिँ यहाँदेखि धेरै टाढा पर्दैन अब होइन, धेरै भनेको 1.5 किलोमिटर छ होला होइन। सो त्यही हो है, अब चाहिँ एकदम मजा आउनेछ अब चाहिँ हाइवे हो नि त। अनि उता चाहिँ अपलोडिङ बाटो चाहिँ सकिसक्यो। आज यस्तो मजा आयो, जे होस् दामी मजा आयो कि आज चाहिँ। तर साइकल चाहिँ केही भएको छैन है, केही भएको छैन, केही भएको छैन। सो आजको भिडियो चाहिँ पानीले गर्दा पनि अलिकति मलाई त्यति मजा आएन होइन, पानी पऱ्यो कि होइन, त्यति मलाई राम्रोसँग भिडियो गर्न पनि पाएन किनकि क्यामेरा पनि भिज्थ्यो नि त होइन। सो अब नेक्स्ट टाइम राम्रो मौसम हुँदा गइयो भने चाहिँ नेक्स्ट भ्लग ल्याउने चाहिँ त्यसैको होइन। तर मलाई त्यहाँ जानु त मन छैन, लास्ट अपलोडिङ बाटो छ कि है। सो त्यही हो। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching video. के बाई।